हेलो हाई, सम्पूर्णमा नमस्कार। आज फेरि हामी पनि निजगढ जाँदै थियौँ। एउटा स्कुल, यो फुटबल खेल्ने ठाउँ है यो चाहिँ।
खोइ पर्ने कसैले लाँदैन भन्दैन, के थाहा मलाई।
थाहा छैन तपाईँको घर कहाँ आउनु?
मेरो घर 10 नम्बर।
हेर्नु होला, यो चाहिँ गाउँ बस्ती, टाङ्गिया बस्ती।
राम्रो हुन्छ, के के गर्छ क्लबमा?
त्यही त बुझ्नु जानुपर्छ।
पारिपट्टि चाहिँ स्कुल छ।
बुझ्नुपर्छ, के गर्दो रहेछ, कसो गर्दो रहेछ, त्यो बुझ्नुपर्छ। अब कसरी चाहिँ हामीले पाउँदो रहेछ त्यो हेर्नुपर्छ।
ल, यो चाहिँ स्कुल बच्चाहरू पढ्ने
धर्म पनि रङ रङकै धर्म बनाएर उल्टा।
पदम अङ्कलले ड्राइभिङ गर्दै हुनुहुन्छ अगाडि। 10 नम्बरदेखिबाट अहिले बासुटोलमा हामी आइपुगेका छौँ। यो चाहिँ बासुटोल। यो चाहिँ केरा खेती मजाले भइरहेको छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। हामी स्कुल चोकमा आइपुगेका छौँ यतिखेर। चाहिँ मण्डली चर्च स्कुल चोक आइपुग्यो। कार्यालय। चाहिँ स्कुल चोक। यो चाहिँ स्कुल चोक बजार। हजुरहरूले आफ्नो ठाउँ पत्ता लगाउनु होला, म त पत्ता लगाउन सकेको छुइनँ। केरा खेती।
सम्पूर्ण सुविधाहरू चाहिँ टाङ्गे बस्तीमा भएको छ अहिले। ढोलके चोक आइपुग्यो भर्खर। सम्पूर्ण चिजहरू पाउँछ यहाँनिर। हामी ढोलके चोकबाट नै हामी नाग्दैछौँ यतिखेर। 4 नम्बरतर्फ हामी जाँदैछौँ। यो चाहिँ मकै खेती कस्तो, केरा खेती। हेर्नुहोस्, घरको डिजाइनहरू हेर्नु होला।
तिमी आन्टी घरमा गएर मेरो मोबाइल र चार्जर लिएर आऊ ल। तिमी आउनु।
अहिले चाहिँ हामी यहाँ सुमन चोकमा छौँ, 50 हेक्टरको सिधा लाइनमा। सुमन चोकमा छौँ यतिखेर हामी। यता लागेर निजगढ जाँदैछौँ।